बाइबलका कति पदहरू म यो हामीले चलाइराखेको नयाँ संस्करणबाट पढ्नेछु, साथै कति यो अर्को संस्करणबाट पनि म पढ्नेछु। यसकारण चाहिँ सायद कति मिल्दैन होला, यसबाट पढेको चाहिँ सायद तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ। यसबाट लेखेको चाहिँ अलिकति शब्दहरू यताउता हुन सक्छ। यसकारण चाहिँ मेरो बिन्ती छ, राम्ररी ध्यानसँग सुन्नुहोस्। बरु भएछ भने बाइबलको मैले बताएको कुन किताबबाट कुन अध्याय कुन पदमा लेखिएका छन् त्यो कुरो चाहिँ तपाईँहरूले टिपिराख्नुहोस् कागजमा, अनि भरे गइकन घरमा गएर तपाईँहरूले पढ्न सक्नुहुन्छ। सायद त्यो अझ राम्रो हुन्छ होला, किनकि यसबाट पढिएका कतिवटा कुराहरू योसँग अलिकति नमिलेको त होइन, शब्दहरू नि अलिकति यताउता नमिल्ने चाहिँ त्यस कुरोमा हुन्छ। बाइबलको त्यो पद आज म तपाईँहरूसँग जो पढ्न लागेको छु, यो चाहिँ यूहन्नाको तेस्रो पत्र, बाइबलको आखिरी खण्डमा यूहन्नाको तेस्रो पत्र। यूहन्नाले तीनवटा पत्र लेखेको, पहिलो पत्र, दोस्रो पत्र अनि तेस्रो पत्र। यूहन्नाको तेस्रो पत्र, त्यसको म एक अध्यायको 2 पद पढ्न लागेको छु। यो अर्को संस्करणबाट म पढ्दैछु। हे प्रिय, जसरी तिम्रो आत्माको मुक्ति उन्नति भएको छ, त्यसरी सबै कुरामा तिम्रो उन्नति होस् र कुशल रह भनी म प्रार्थना गर्छु। यूहन्नाले यो पत्र लेखेको छ गायसलाई। अनि गायसलाई यो पत्र लेख्दा यूहन्ना के भनेर प्रार्थना के भनेर भन्छन् यो गायसलाई? जसरी तिम्रो आत्माको उन्नति भएको छ, त्यसरी सबै कुरामा तिम्रो उन्नति होस् र कुशल रह भनी म प्रार्थना गर्छु। आत्मिक उन्नति मात्र भएर नपुग्ने रहेछ, हामीलाई सबै कुरामा नै उन्नति गर्नुपर्ने रहेछ। परमेश्वरको इच्छा यो हो तपाईँ र मेरो लागि। खालि आत्मिक कुराहरू मात्र हामी उन्नति गर्दै गयौँ, अरे अरू कुराहरूमा हामी पछि रह्यौँ भनेदेखि परमेश्वरको महिमा पुरा तौरले हुन सक्दैन। परमेश्वरको महिमा हुनका लागि खालि हामी आत्मिक कुराहरूमा मात्र होइन कि हामीको सांसारिक जीवनमा, हामीको शरीरमा, हामीको मनका कुराहरू, मानसिक, हामीको आर्थिक, हामीको बौद्धिक, हामीको अरू कुराहरूमा पनि हामीले उन्नति गरेको हुनपर्ने रहेछ। अरूभन्दा हामी एकदमै बेग्लै हुनुपर्ने। प्रभु येशू ख्रीष्टमा तपाईँ अनि म नयाँ सृष्टिहरू हौँ, अनि यसकारण संसारमा हामी त बेग्लै हुनुपर्ने हो। खालि आत्माको विषयमा मात्र होइन कि अरू कुराहरूमा पनि हामी चाहिँ उन्नतशील हुनपर्ने हो। अर्को पदमा पढ्न लागेको छ यसैबाट नै 35 भजन सङ्ग्रहको, 35 भजन सङ्ग्रह अनि त्यसको 27 पद म पढ्दैछु। 35 भजन सङ्ग्रहको 27 पद, मेरो धार्मिकतामा प्रसन्न रहनेहरू जति चाहिँ ठुलो स्वरले गाउने र आनन्द गर्ने हुन्, तिनीहरूले निरन्तर यसो भनिरहन्, परमप्रभुको बडाइ होस्, जो आफ्नो दासको प्रगतिमा प्रसन्न हुनुहुन्छ। परमप्रभुको बडाइ होस्, जो आफ्नो दासको प्रगतिमा भनेर लेखेको छ, यहाँ उन्नतिमा प्रसन्न हुनुहुन्छ। किनकि हामी त यहाँ परमेश्वरको दासको सम्झनुहोस् त, परमेश्वरको दासको उन्नति भएको, सबै कुरोमा उन्नति भएको देख्दा परमेश्वरलाई खुसी लाग्छ अरे, उहाँ प्रसन्न हुनुहुन्छ। अनि आज तपाईँ नि मेरो जीवनमा, कतिको जीवनमा परमेश्वरले केही उन्नति नै देख्नु भएको छैन। परमेश्वरले तपाईँ र मलाई प्यार गर्नुहुन्न, प्रेम गर्नुहुन्न भनेको होइन। हामी त परमेश्वरका छोरा छोरीहरू नै हौँ। प्रभु येशूको रगतले किनिएका, उद्धार पाएका परमेश्वर पितालाई हामी अब्बा पिता बुवा भनिकन पुकार्न सक्छौँ। उहाँका परिवारकैहरू हौँ हामीहरू। तर हामीहरूको कमजोरी, दुर्बलता, शिथिलताहरू, हामीहरूको गरिबीपना, हामीहरूको सबै प्रकारका यस्ता खालका कुराहरू देख्दाखेरि परमेश्वरलाई खुसी लाग्दैन। यस्ता कुराले परमेश्वरको महिमा हुन सक्दैन। को यस्तो बाबु होला जसको छोरोलाई चाहिँ गरिब भएको देख्न चाहन्छ, दुखी भएको देख्न चाहन्छ, रोग बिमारले सताइएको, सबै प्रकारले एकदम उन्नति नै गर्न नसकेको त्यस्तो को बाबु होला जसले आफ्नो छोराछोरीलाई त्यस्तो देख्न चाहन्छ? तपाईँ अनि म, हामी यदि घरका बाबु आमाहरू हौँ भनेदेखि हाम्रा छोराहरू छोरीले उन्नति गरेको हामी देख्न चाहन्छौँ। हो, उनीहरूको आत्मिक उन्नति भएको हामी चाहन्छौँ। यो साथसाथै सांसारिक हिसाबले पनि उनीहरू राम्रो जागिर पाउन्, राम्रो पैसा कमाउन्, धनी हुन्, राम्रो उनीहरूको बस सबै कुरोमा एकदम परमेश्वरको आशिष भएको होस्, उन्नति गरून् सबै कुरोहरूमा। परमेश्वर यो चाहनुहुन्छ। अनि आज हामीले चाहिँ आत्मिक कुराहरू मात्रै कता कता त्यो जोड दिएर हामीको सांसारिक कुराहरू, भौतिक कुराहरू, हामीको मानसिक शारीरिक कुराहरूको चाहिँ हामीले उति वास्ता गरिराखेका छैनौँ। अनि परमेश्वरको पुरा महिमा हुन सकिरहेको छैन, किनकि मानिसहरूले त हाम्रो आत्माको उन्नति त देख्दैनन् नि। मानिसहरू त तपाईँ र मेरो हामीसँग हाम्रो शरीरमा हामी भएको हुनाले उनीहरूले हामीलाई पनि आफै जस्तै नै देख्छन्। अनि तपाईँको जीवनमा यी सबै कुराहरूमा हामीले उन्नति गरेको देख्यौँ भनेदेखि त्यहाँदेखि परमेश्वरको महिमा उनीहरूले गर्न सक्छन्। नभएदेखि तपाईँ र मेरो आत्मिक जीवन कस्तो छ, के छ, त्यो त संसारका मानिसहरूलाई वास्ता पनि छैन होला, केही पनि गर्दैनन्, वास्ता गर्दैन। मैले तपाईँलाई भनिहालेँ, हामी त यस्तो मण्डलीमा हुर्केका, यस्तो मण्डलीमा हामी त शिक्षा पाएका, नेपालमा आउनभन्दा अगाडि जुन मण्डलीमा त हामी के भन्थ्यौँ भने, ओ क्रिस्चियनहरू धनी हुनु हुँदैन, क्रिस्चियनहरू कहिले पनि धनी हुनु हुँदैन, सधैँ गरिब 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 हुनुपर्छ क्रिस्चियनहरू चाहिँ, त्यसरी भनेर सिकाउँथे हामीहरूलाई त। किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ देखाएको एउटा बाइबलको पद चाहिँ मैले तपाईँलाई यो अस्ति पढेर पनि सुनाइदिएँ। पहिलो तिमोथी त्यसको छैटौँ अध्याय, पहिलो तिमोथी छैटौँ अध्याय, अनि म 9 पददेखि 10 पदसम्म पढिदिउँ है, 9 र 10 पद। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा हुन्छन्, डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। 10 पद, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। हामीलाई चाहिँ के भनेर सिकाउँथ्यो भने रुपैयाँ पैसा चाहिँ सबै किसिमको जड हो। रुपैयाँ पैसाले गर्दाखेरि मानिसहरूलाई एकदमै खराब बाटोमा लैजान्छ, संसारतिर लैजान्छ, सांसारिक बनाउँछ, यस्तो खालको सिकाउँथ्यो हामीहरूलाई। यस कारण कोही पनि धनी हुनु हुँदैन। अनि यहाँ लेखेको छ, ठिकै कुरो हो, पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। यो साँचो कुरो हो। पैसाको पछि लागेर आत्मिक कुराहरूको उनीहरू वास्ता छैन, रुपैयाँ पैसा धन दौलत कमाउनपट्टि उनीहरू लागेका छन्। अनि यहाँ लेखिएको छ, पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्। धेरै क्रिस्चियनहरूको उन्नति होइन, अधोगति भएको छ, उनीहरूको प्रगति भएको छैन आत्मिक जीवनमा। उनीहरू पछि हटेर गएका छन्, प्रभुलाई पनि प्रेम गर्दैनन्, आज सेवा सङ्गतिहरूमा पनि आउँदैनन्। बप्तिस्मा पाएका, पवित्र आत्माको भरपुरी पाएका, अन्य भाषा बोल्ने, अगमबानी गर्ने यस्ता खालका क्रिस्चियनहरू कति छन् जो एक समयमा धेरै प्रभुको लागि जोसिला मानिसहरू आज तल कहाँ कुन अवस्थामा छन्, संसारकै मानिसहरू जस्तै पापमा, गन्दगीमा, मैलामा, फोहोरमा जीवन बिताइराखेका छन्। किन यस्तो भएको? पैसाको कारणले होइन, पैसाको लोभको कारणले, लोभको कारणले। मैले अस्ति पनि तपाईँलाई बताउँदै थिएँ नि, पैसा खराब कुरो होइन, पैसा त ठिकै कुरो, केही पनि होइन त्यो पैसा त। तर त्यो कसले भेटाउँछ, कसरी चलाउँछ त्यो पैसा चाहिँ। यदि मसित 500 रुपियाँ मानिलिनुहोस्, त्यो 500 रुपियाँ बाटोमा खसिराखेको मैले भेटाएँ भनेदेखि त्यो त पैसा मात्रै हो, त्यो खराब कुरो होइन, त्यो राम्रो पनि असल पनि होइन भनौँ, खराब कुरो पनि होइन त्यो, त्यसले केही बिगार गर्दैन। तर त्यो कसले भेटाउँछ? एकजना जाँड रक्सी खाने, तास जुवा खेल्ने, नराम्रो काम गर्ने मानिसले त्यो 500 रुपियाँ पायो भनेदेखि त्यो पैसा 500 रुपियाँ चाहिँ खराब भयो, किनकि त्यो खराब काममा चलायो उसले। त्यो पैसा नै त खराब होइन नि, तर त्यो मान्छेले चाहिँ जाँड रक्सी खायो, ड्रग खायो, अरूहरूलाई दुःख दिने कामहरू गर्यो, नराम्रो काममा चलायो त्यो 500 रुपियाँ। तर एकजना प्रभुमा विश्वास गर्ने राम्रो क्रिस्चियनले 500 रुपियाँ पायो भनेदेखि त्यो पैसा त खराब छैन नि, त्यो त परमेश्वरको आशिष हो। उसले सबभन्दा पहिले गर्छ होला 500 रुपियाँबाट 50 साटेर 50 रुपियाँ चाहिँ परमेश्वरको भाग हो, दसौँ अंश भनेर छुट्याउँछ होला। 450 रुपियाँ उसित हुन्छ, अनि त्यो 450 रुपियाँ पनि परमेश्वरको काममा चलाउँछ उसले, दुःखमा परेकाहरूलाई सहायता पुर्याउँछ। मैले अस्ति भन्न लागेको थिएँ, कुनै मानिलियो पहाडमा कोही एकजना कुनै मण्डली चाहिँ पहिरोले गर्दाखेरि त्यो मण्डली भवन नै लगिदियो अरे, भाइ बहिनीहरू भवन बिना छन्, सेवा सङ्गति गर्नलाई ठाउँ छैन। अनि यहाँ पास्टर गुरुबाले के भन्नुभयो भने कि आज हामी उनीहरूको लागि विशेष भेटी उठाउनेछौँ, विशेष भेटी उठाउनेछौँ। अब तपाईँसित यो छ भनेदेखि तपाईँ दिन सक्नुहुन्छ, तपाईँसित पैसा नै छैन भनेदेखि सायद तपाईँले भेटी मात्रै ल्याउनु भएको होला डालोमा लाउनलाई, अनि त्यो डालोमा लगाइसक्नुभयो, अब तपाईँसित भेटी नै रहेन। पास्टर गुरुबा भन्दै हुनुहुन्छ त्यो मण्डली भवन छैन अनि हामीले भेटी पठाउनुपर्छ। के भयो त? तपाईँसित दिने मन त छ नि, तर धन चाहिँ छैन। मन त छ, म दिन चाहन्छु, दुःख परेको छन् बिचरा भाइ बहिनीहरू, उनीहरूको लागि प्रार्थना गरेर मात्रै पुग्दैन। हो, प्रार्थना गरिदिनुपर्छ उनीहरूको लागि, राम्रो कुरो हो, तर प्रार्थनाले मात्रै पुग्दैन। याकुबले पनि भन्दछ, यूहन्नाले पनि भन्दछ उनीहरूको पत्रहरूमा, हामीले सहायताको हात बढाउनु पर्छ। तर यदि तपाईँसँग छँदै छैन भनेदेखि मन भएर मात्रै के हुँदो रहेछ, धन पनि हुन पर्ने रहेछ। अनि यसै कारण यदि त्यो पैसा तपाईँसित 450 रुपियाँ हातमा 50 रुपियाँ भेटीमा चढाउनु दसौँ अंश दिनुभयो, 450 रुपियाँ तपाईँको हातमा छ भनेदेखि तपाईँले भेटी दिइसक्नु भएपछि पनि सायद 200 रुपियाँ होला, सायद 100 रुपियाँ नै पनि होला, डालोमा लगाउन सक्नुहुन्छ। त्यो मण्डली भवन बनाउने कामको लागि सहायता दिन सक्नुभयो नि, किनकि तपाईँसँग थियो। तपाईँसँग नभएको भएदेखि तपाईँको मन त थियो नि दिनलाई, तर धन चाहिँ छैन भने के फाइदा भएर? यस कारण धन चाहिँ नराम्रो कुरो होइन रहेछ। अझ हामीलाई त हितोपदेशमा त के भन्दछ भनेदेखि 10:22मा, हितोपदेश 10:22मा यहाँ त के भनेर लेखिएको छ भनेदेखि परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसलाई माथि दुःख थप्नुहुन्न। भनाइको अर्थ चाहिँ परमप्रभुको आशिषले चाहिँ धन सम्पत्ति चाहिँ ल्याउँछ। अनि हामीले धन सम्पत्ति कमाउनको लागि दुःख गरेको, परिश्रम गरेको त्यस्तो खालको गर्नु पर्दैन। परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ। कतिजना चाहिँ धेरै धन सम्पत्ति पाएका मानिसहरू चिन्ताले फिक्रीले थलिएका छन्, दुःख पाइराखेका छन्। दुःख धनी धनी मानिसहरू पनि आज सुत्न सक्दैनन्, रातभरि जागैरहन्छन्, छटपट गरिरहन्छन् यताउता। ठुला अरबपतिहरू, करोडपति मानिसहरू, ठुला ठुला धनी मानिसहरू आज निदाउन नै सक्दैनन्, यताउता छटपट गरिरहन्छन्। किन? अशान्ति, अशान्ति, अशान्ति। तिनीहरूलाई धनी भएर मात्रै के फाइदा हुँदो रहेछ त? त्यसलाई किनेर केही पनि फाइदा भएन।
त एकजना गरिब मान्छे जोसित केही पनि छैन, खेतबारीमा काम गरेर आउँछ, थाकेर आउँछ, अलिअलि के के खानुपर्ने अलिअलि कुरा खाएर सुत्छ, मजासँग निदाउँछ बिहानसम्म नै, उसलाई आराम छ, कुनै प्रकारको दुःख छैन उसलाई। यसकारण धन सम्पत्ति, परमेश्वरको आशिष चाहिँ ले चाहिँ धन सम्पत्ति होइन। परमेश्वरको आशिष चाहिँ धन सम्पत्ति होइन। परमेश्वरको आशिष चाहिँ धन सम्पत्ति चाहिँ परमेश्वरको आशिष होइन, आशिषको फल हो। आशिष भन्ने कुरो चाहिँ प्रियहरू जहिले पनि मुखले बोलेर नै दिइन्छ। आशिष चाहिँ तिम्रो भलो होस्, तिमीलाई रुपियाँ पैसा मिलोस्, तिम्रो स्वास्थ्य तन्दुरुस्ती राम्रो होस्, काममा सफलता होस्, यो चाहिँ आशिष हो। वचन, मुखको वचन मात्रै हो यो। यसकारण चाहिँ त्यो सफलता, त्यो उन्नति जो तपाईँसित रुपियाँ पैसा धन दौलत छ, राम्रो स्वास्थ्य तन्दुरुस्ती सबै कुराहरू छ, यो चाहिँ आशिषको फल हो। परमेश्वरले दिनुभएको आशिषको फल हो यो। अनि यो कुरा हामीले याद गर्न पर्ने कुरो चाहिँ यसको धन सम्पत्ति चाहिँ खराब कुरो चाहिँ होइन प्रियहरू हो। यसमा त परमेश्वरको आशिष छ, परमेश्वर दिनुहुन्छ। त्यो मान्छे जो जसले आशिष पाएको छैन, दुईवटा कुरा छ नि, एउटा चाहिँ आशिष, एउटा चाहिँ श्राप। आशिष चाहिँ धन सम्पत्ति हो, श्राप चाहिँ गरिबीपना हो, घटी अभाव हो। आशिष चाहिँ राम्रो स्वास्थ्य तन्दुरुस्ती हो, श्राप चाहिँ रोग बिमार बिसन्चपना हो। आशिष चाहिँ प्रशस्तता हो, श्राप चाहिँ अभाव हो, घटी हो, कमी हो। यो त हामीलाई थाहा छ नि यी कुराहरू। यसकारण मोशाले के भन्छ इजरायलीहरूलाई, हेर म आज तिमीहरूको अगाडि जीवन र मृत्यु, आशिष र श्राप तिमीहरूको अगाडि राखिदिन्छु। यसकारण तिमीहरूले आशिष छान, छान्ने काम तिमीहरूको हो। परमेश्वर भन्नुहुन्छ मैले तिमीहरूको सामने जीवन र श्राप राखिदिएको छु, अब छान्ने काम चाहिँ तिमीहरूको हो। यदि तिमी जीवन छान्छौ भनेदेखि तिमीले जीवन पाउँछौ, यदि तिमीले मृत्यु छान्छौ भने तिमीले मृत्यु पाउँछौ। आशिष छान्छौ भनेदेखि तिमी आशिष पाउँछौ, श्राप छान्छौ भने तिमीले श्राप पाउँछौ। छान्ने काम चाहिँ हाम्रो हो, परमेश्वरले खटाइदिनु भएको होइन। हामीले परमेश्वरलाई दोष लगाउनु हुन्न। धेरैचोटि के भन्छौँ, ओ परमेश्वर त सर्वे सर्वा हुनुहुन्छ, उहाँलाई जस्तो इच्छा लाग्छ त्यस्तै गर्नुहुन्छ। होइन, परमेश्वरले तपाईँ र मलाई यो अधिकार दिनुभएको छ, छान्ने काम हाम्रो हो। यसकारण परमेश्वर यदि तपाईँसित रोग बिमार बिसन्चपना छ, गरिबीपना छ, घटी छ, अभाव छ भनेदेखि परमेश्वरको दोष होइन। यो त परमेश्वरको इच्छा यस्तै थियो। परमेश्वरले मलाई गरिब भएर जिउनलाई नै भन्नुभएको, परमेश्वरले मलाई रोगी बिरामी भएर जिउनलाई नै भन्नुभएको। यसकारण त गरिबीपना पनि परमेश्वरको आशिष नै हो, रोग बिमार पनि परमेश्वरको आशिष नै हो भन्छौँ भनेदेखि यदि गरिबीपना परमेश्वरको आशिष भन्नुहुन्छ भनेदेखि फेरि किन धनी हुनु खोजेको तपाईँ? यदि रोग बिमार नै परमेश्वरको आशिष हो, रोग बिमार लागेको कारणले मैले परमेश्वरलाई अझ राम्रो चिन्न सकेको छु, मैले परमेश्वरलाई अझ धेरै अझ राम्ररी परमेश्वरको मूल्य बुझ्न सकेको छु भन्नुहुन्छ र तपाईँ रोग बिमार छान्नुहुन्छ भनेदेखि परमेश्वर भन्छ ठिकै छ, रोग बिमार तिमी छान्छौ भने तिमीलाई ठिकै छ। त्यो मान्छे जसलाई धेरै उसको कलेजो बिग्रेर गयो अरे, अनि अस्पताल आइसियुमा राखेको छ, मर्न लागेको छ, अब उसको कलेजो कुहेर गयो अरे। अब त्यो मान्छेको किन त्यो अवस्था भयो भन्दाखेरि उसले जाँड रक्सी खान थाल्यो, उसले त त्यही छान्यो नि, अनि खायो, जाँड रक्सी खायो धेरै नै, कति सम्झाउँदाखेरि पनि भएन, के गर्दा पनि पछि उसलाई त्यो कुलतले पक्रियो, बानी बस्यो, उसको नराम्रो आदत भयो। अनि कतिचोटि रिहाबहरूमा गयो, कतिवटा ठाउँहरू उपाय गर्यो, डाक्टरहरूलाई देखायो, के के गर्यो, त्यो आदतबाट उसले छुटकारा पाएन। अनि पछि आइसियुमा मर्न लागेको अवस्थामा, त्यस्तो अवस्थामा छ। अनि त्यहाँदेखि कसैले आएर भन्छ, ओ परमेश्वरको इच्छा नै यही थियो, तपाईँको लागि यो परमेश्वरको इच्छा होइन, त्यो परमेश्वरको इच्छा होइन। त्यस प्रकारको डरलाग्दो घिनलाग्दो अवस्थामा आइसियुमा आया आया भनेर कराइरहने यो परमेश्वरको इच्छा होइन। ऊ त परमेश्वरको छोरो हो, येशूको रगतले किनिएको हो। परमेश्वरको इच्छा त्यो थिएन, तर उसले नै त्यस्तो कुरो छान्यो। यसकारण परमेश्वरले उसलाई केही पनि गर्नु सक्नु भएन।
परमेश्वर हामी मान्छेहरूलाई मसिन बनाउनु भएको होइन नि, मानिस बनाउनु भएको, विवेक दिनुभएको छ नि परमेश्वर हामीलाई। हामी त पशुहरू होइनौँ नि, जे मन पर्यो त्यही कुरो गर्ने। हामीले त परमेश्वरले मानिस बनाउनु भयो। अनि यस कारण हामीले त सोच्नुपर्ने, विचार्नुपर्ने, यो कुरोले मेरो भलाइ हुन्छ कि यो कुरोले मेरो हानि हुन्छ, छान्ने काम त हाम्रो हो। यस कारण हामी चाहिँ गरिब हुनु हुँदैन, म त त्यो भन्छु। हामीले त्यसरी सिकायो, क्रिस्चियनहरू त कहिले पनि धनी हुनु हुँदैन। मलाई त जहिले पनि त्यो पद बाइबलको याद आउँछ झट्टै। दोस्रो कोरिन्थी 8:9 के लेखेको छ? दोस्रो कोरिन्थी 8:9 तिमीहरू हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह त जान्दछौ, जो धनी भएर पनि हाम्रो खातिर गरिब बन्नुभयो, उहाँको गरिबीपनाद्वारा तिमीहरूलाई धनी बनाउनलाई। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, उहाँ त धनी हुनुहुन्थ्यो, स्वर्ग अनि पृथ्वीको मालिकको छोरो, धनी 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 हुनुहुन्थ्यो उहाँ त। तर हाम्रो खातिर उहाँले आफैलाई गरिब बनाउनु भयो। किन? उहाँको गरिबीपनाको कारणले हामीलाई धनी तुल्याउनलाई। अनि एउटा धनी मान्छेलाई अरूलाई कसरी धनी तुल्याउँछ याद छ तपाईँलाई? एउटा धनी मान्छेले प्रभु येशू ख्रीष्टले कसरी तपाईँ र मलाई धनी तुल्याउनु भयो? प्रभु येशू ख्रीष्टले आफैलाई रित्याउनु भयो, खाली गर्नुभयो। उहाँसित भएको धन उहाँले अरूसँग बाँडचुँड गर्नुभयो। धन नभएका, दुःख पाइराखेका, मर्न लागेका, खत्तम भएर जान लागेका त्यस्ताहरूसँग आफ्नो धन बाँड्नुभयो, आफैलाई रित्याउनु भयो। अनि आज परमेश्वरले तपाईँ र मलाई धनी भएको चाहनुहुन्छ। यहाँ हामीले पहिलो तिमोथी छैटौँ अध्यायमा पढ्यौँ नि, त्यसरी धेरै धन सम्पत्ति कमाएर पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्, धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन्। यस्तो अवस्थामा पुग्नको लागि होइन परमेश्वरले हामीलाई धनी बनाउन चाहनुभएको चाहिँ। हामीलाई परमेश्वर किन धनी बनाउन चाहनुहुन्छ? कि जसरी येशू प्रभुले पनि आफै धनी भएर पनि आफैलाई गरिब बनाउनु भयो, हामी पनि आफैलाई गरिब बनाऊ, हामीसित भएको धन सम्पत्ति अरूसँग बाँडचुँड गरौँ। अघि नै मैले भनिहालेँ, आवश्यकतामा परेका छन् भाइ बहिनीहरू, उनीहरूलाई सहायता दिने मन त छ, मन त भएर के गर्ने, धन छैन। परमेश्वर भन्नुहुन्छ, यदि तिमीलाई मन छ भनेदेखि धन त म जुटाइदिन्छु नि तिमीलाई, तिमीलाई म गरिब राख्दिनँ, म तिमीलाई धनी बनाउँछु। तर तिमीलाई धनी बनाएको छु, त्यो धन सम्पत्ति लिएर मोज मजा गर्नलाई संसारका मानिसहरू जस्तै आफ्नै लागि सबै कुरो थुपारेर सबै कुरो मजा गर्नुको लागि होइन, अरूहरूको लागि, अरूहरूको लागि यो धन सम्पत्ति म तिमीलाई दिन्छु। दोस्रो कोरिन्थी छैटौँ अध्यायमा हेर्नुहोस् त, दोस्रो कोरिन्थी छैटौँ अध्यायमा म एउटा पद तपाईँलाई देखाइदिउँ। त्यहाँ पावलले के भनेर लेख्दछन्? पावलले आफ्नो ऊ एकजना प्रेरित थियो, अनि पावलले प्रेरितहरूको वर्णन गर्दाखेरि दोस्रो कोरिन्थी छैटौँ अध्याय अनि त्यसको दोस्रो कोरिन्थी छैटौँ अध्याय अनि त्यसको 10 पदमा पावल के भन्छन् भनेदेखि, हामी चाहिँ अफसोसी जस्ता तापनि सधैँ आनन्दित। हामी चाहिँ हेर्दाखेरि चाहिँ अफसोसी जस्ता तर सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने। देख्नुहुन्छ, हामी गरिब तापनि धेरैलाई धनी तुल्याउने, के नभए जस्तै तापनि सबै थोक भएका। हेर्दाखेरि केही पनि छैन जस्तै, तर पनि सबै थोक भएका। परमेश्वर भन्नुहुन्छ हामी क्रिस्चियनहरू त यस्तो हुनुपर्ने। हामी धनी भएको त आफ्नो लागि होइन, अरूहरूको लागि। अस्तिको पालि म जोरपाटीमा हुँदा मैले पास्टर गुरुबालाई त्यो पाठ पढ्न लगाएको थिएँ, अनि उहाँले त्यो पाठ पढ्नुभयो, मत्तीको छैटौँ अध्याय अनि त्यसको 19 20-21 पदहरू मैले पढ्न लगाएँ। अनि त्यो पद पढ्दै बेला मलाई त थाहा पनि थिएन, त्यो अलिकति लामो पद पढ्नुभयो उहाँले, लामो खण्ड पढ्नुभयो। अनि उन त मलाई त्यो याद चाहिँ त थियो कि यो चाहिँ वचनमा कहीँ त हुनपर्छ भन्ने खालको कुरो। तर जब उहाँले पढ्नुभयो त्यति बेलामा पवित्र आत्माले मलाई देखाउनु भयो। म बसिरहेको थिएँ कुर्सीमा, उहाँले बाइबल पढ्दै हुनुहुन्थ्यो वचन दिनुभन्दा अगाडिको कुरो। अनि यो मत्तीको छैटौँ अध्यायको 19 पदमा लेखेको रहेछ, प्रभु भन्नुहुन्छ आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। 20 पदमा, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार। आफ्नो निम्ति यो पृथ्वीमा धन सम्पत्ति नथुपार। त्यहाँ चाहिँ खराबी छ, त्यो धनी हुन्छ, धनी भयो भने त्यसलाई परमेश्वर चाहिँदैन, त्यो सबै चाहिएको कुरा उसित छ, पैसा छ त ऐसा छ भन्छन् नि, सबै कुरो पैसाले किन्न छ, उसको ईश्वरै पैसा हो। तल गइकन प्रभुले के भन्नुभयो भनेदेखि मत्तीको छैटौँ अध्यायको 24 पदको आखिरी खण्डमा, 24 पदको सुरुमा कसैले दुई मालिकको सेवा गर्न सक्दैन प्रभुले भन्नुभयो। अनि आखिरी खण्डमा भन्नुभयो, त्यही पदको आखिरी खण्डमा, तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। हामी क्रिस्चियनहरूलाई परमेश्वरले धन दिनुहुन्छ नि, धनको सेवा गर्नको लागि होइन। धनलाई हाम्रो मालिक बनाउनु हुँदैन, हाम्रो मालिक त परमेश्वर हुनुहुन्छ। यसकारण परमेश्वर चाहिँ हाम्रो धन हुनुहुन्छ, उहाँबाट सबै कुरा हामी प्राप्त गर्छौँ। धनलाई कहिले पनि हाम्रो परमेश्वर बनाउनु हुन्न। यदि हामीले धनलाई आफ्नो ईश्वर बनायौँ र धनको अगाडि झुक्न लाग्यौँ भनेदेखि हामी खत्तम भएर जानेछौँ। यसकारण परमेश्वर धन दुवैको सेवा गर्न सक्दैनौँ। तर त्यसको अर्थ यो होइन कि हामी चाहिँ धनलाई चाहिँ हेला गर्नुपर्छ, धनलाई चाहिँ घृणा गर्नुपर्छ, सधैँ गरिब भएर जिउनुपर्छ, होइन प्रियहरू। परमेश्वर त चाहनुहुन्छ हामीले त यो जीवनमा सबै प्रकारले परमेश्वर दिनुभएको आशिषहरू उपभोग गर्नको लागि। धन सम्पत्ति परमेश्वर हामीलाई दिनुहुन्छ, त्यो हामीलाई उपभोग गर्नको लागि दिनुभएको। तर यहाँ चाहिँ के भन्दछ भनेदेखि हामीले चाहिँ आफ्नै लागि मात्रै होइन, यो त अरूलाई दिनको लागि, अरूलाई धनी तुल्याउनको लागि हामीले आफ्नो धन सम्पत्ति चलाउन पर्ने रहेछ, प्रयोग गर्न पर्ने रहेछ। यो कुरो चाहिँ हामीले एकदम बुझ्न पर्ने नि। धेरैजनाले यो कुरो गर्न सकिरहेका छैनन्। जसको फलस्वरूप आज रुपियाँ पैसा धन दौलत नै उनीहरूको लागि ईश्वर भए। लौदिकियाको मण्डलीको भाइ बहिनीहरू जस्तै यति धनी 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 थिए। प्रकाशको 3 अध्यायमा लेखिएको छ नि, यतिसम्म धनी थिए अरे। उनी के भन्थे अरे, हामीसित प्रशस्त धन सम्पत्ति छ, कुनै कुरो अभाव छैन, रुपियाँ पैसा धन दौलत प्रशस्त, खाने लाउने पिउने सबै कुरो छँदैछ। त्यस्ता खालका मानिसहरूले प्रभु येशू ख्रीष्टलाई त ढोका बाहिर राखेको। मण्डलीको कुरा लेख्दैछ त्यहाँ, लौदिकियाको मण्डलीमा धनी मण्डली, त्यो मण्डली सबै कुरोको प्रशस्तता छ, धन सम्पत्ति प्रचुर मात्रामा प्रशस्त मात्रामा छ। अनि त्यस्तालाई है प्रभु पनि चाहिँदैन, ढोका बाहिर राखिदियो प्रभुलाई। अनि ढोका बाहिरबाट प्रभु ढकढकाउनुहुन्छ अनि भन्नुहुन्छ, यदि कोही म ढोकामा उभिएर घचघच्याउँछु, कसैले ढोका खोलिदियो भने म भित्र आउँछु, मलाई सुन्ने ढोका खोलिदिनु। अनि कति अवस्थामा हामी प्रभुले ढकढकाइराख्नु भएको छ, ढोकै खोल्दैनौँ हामीहरू, किनकि प्रशस्त छ नि, धन सम्पत्ति छ भने त मलाई त प्रभु पनि चाहिएन, रुपियाँ पैसा पनि चाहिएन, परमेश्वर पनि चाहिएन। यस्तो खालको भइहाल्छ हामीहरू। यस कारण जत्रो होसियार हुनुपर्ने चाहिँ परमेश्वर जो हामीले धन सम्पत्ति दिनुहुन्छ नि प्रियहरू, हाम्रो उपभोगको लागि मात्रै होइन, अरूहरूलाई धनी बनाउनको लागि, अरूसँग बाँडचुँड गर्नको लागि, अरूको जीवनमा आशिष पुर्याउनको लागि दिने मानिसहरू हुन पर्यो हामीहरू। बाइबलका थुप्रै पदहरू छन् आज, त्यसो भएको मैले तपाईँलाई पढिरहने समय पनि छैन, पढिदिन पर्ने। एकछिन विचार गर्नुहोस् त, इजरायलीहरूको विचार गर्नुहोस् न, तिनीहरू 430 वर्षसम्म कमारा कमारीहरू भएर उहाँ मिश्र देशमा उनीहरू बसे। कमारा कमारी भनेपछि बिहानदेखि बेलुकीसम्म काम गर्नुपर्ने, पैसा नपाउने। ज्यालादारी नौकरले त ज्याला पाउँछन् नि, तिनीहरूले त पैसा पनि पाउँदैन थिए। 430 वर्षसम्म उनीहरू त्यस्तो अवस्थामा रहे। अनि उत्पत्तिको 15 अध्यायमा लेखेको रहेछ, पल्टाइरहनु पर्दैन, तर मैले एक दुईवटा भन्नुपर्ने। उत्पत्तिको 15 अध्यायमा परमेश्वरले अब्राहमलाई के भन्नुहुन्छ भनेदेखि 15को 14मा, उत्पत्ति 15:14, तर तिनीहरू जुन जातिको दास बन्नेछन् उनीहरूका पनि म इन्साफ गर्नेछु र पछिबाट, हेर्नुहोस् है, पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। ती इजरायलीहरू मिश्र देशबाट निस्किआउँदाखेरि धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। प्रस्थानको 3 अध्याय, त्यहाँ चाहिँ परमेश्वरले मोशालाई भन्नुभएको कुरो, प्रस्थानको 3 अध्याय अनि 21-22 पदमा पढिदिन्छु म। परमेश्वर भन्नुहुन्छ, म यस जातिमाथि मिश्रीहरूको निगाह राखिदिनेछु र तिमीहरू जाँदा रित्तो हात जाने छैनौ। 22 पद, तर हरेक स्त्रीले आफ्नो छिमेकी र त्यसको घरमा प्रवासी भएर बस्नेलाई सुन र चाँदीका गहनाहरू र लुगाफाटाहरू माग्नेछ र तिमीहरूले ती आफ्ना आफ्ना छोरा छोरीहरूलाई लगाइदिनेछौ। यसरी तिमीहरूले तिनीहरूलाई लुट्नेछौ। तिमीहरू खाली हात फर्किने छैनौ मिश्र देशबाट। म तिमीहरूलाई प्रशस्त दिएर पठाउँछु। 430 वर्षसम्म तिमीहरू कमारा कमारी भएर बस्यौ, केही पनि पाएनौ। तिम्रो परिश्रमको केही पनि तिमीलाई मिलेन, केही पनि। तर परमेश्वर भन्नुहुन्छ, मैले हिसाब राखेको छु, तिमीले त्यो मैले राखेको हिसाब अनुसार तिमीहरूलाई म दिन्छु। अनि जब यिनीहरू इजरायलीहरू मिश्र देशबाट निस्केर आए, यिनीहरू एकदमै धनी भएर फर्केर आए। यिनीहरू बाइबलको थुप्रै पदहरू लेखेका छन्, तर सबै कुरा हेरिरहने समय छैन हामीलाई। यो भजन सङ्ग्रह 105मा हेर्नुहोस् त, भजन सङ्ग्रह 105मा दाउदले के भनेर भन्दछन् त्यहाँ? भजन सङ्ग्रह 105को भजन सङ्ग्रह 105 अनि त्यसको एउटा पद यसरी लेखेको छ यी इजरायलीहरूको बारेमा, 37 पद रहेछ। भजन सङ्ग्रह 105को 37मा, उहाँले सुन र चाँदीसहित इजरायलीहरूलाई बाहिर निकाल्नु भयो। सुन र चाँदीसहित भन्दछ। यसको अन्त 430 वर्षसम्म कमारा कमारी भएर तिनीहरू बसेका थिए, ज्याला पनि पाएका थिएनन्। तर उनीहरू निस्केर जाँदै बेलामा यिनीहरू धेरै धनी भएर यिनीहरू मिश्र देशबाट निस्केर आए। परमेश्वरले तपाईँ र मलाई पनि कमारा कमारी भएर मिश्र देशबाट निस्केर आएको चाहनुहुन्न। हामी त धेरै धन सम्पत्ति लिएर धनी भएर हामी त फर्केर आउनुपर्ने हो। अनि त्यो धन सम्पत्ति लिएर हामीले परमेश्वरको महिमा गर्नुपर्ने। अनि मलाई अचम्म लागेको चाहिँ नि, यिनीहरूले त्यो धन सम्पत्ति पाए इजरायलीहरूले। उजाड स्थानमा 40 वर्षसम्म त्यहाँ पसलहरू पनि छैन, त्यहाँ केही पनि छैन, रमाइलो गर्ने ठाउँ पनि छैन, रुपियाँ पैसा धन दौलत सुन चाँदीहरू प्रशस्त छन् तिनीहरूसँग, र त्यहाँ केही पनि छैन, कहाँ पैसा खर्च गर्ने त्यो पनि तिनीहरूलाई थाहा छैन। हुन त अब त्यस्तो ठाउँमा रुपियाँ पैसा भए तापनि भोक लाग्छ उनीहरूलाई, पसलमा किन्न सकिँदैन। अनि परमेश्वरले मन्ना खुवाउनु भयो। तिर्खा लाग्यो उनीहरूलाई, परमेश्वरले उनीहरूलाई चट्टानको पानी खुवाउनु भयो। एक दिन, दुई दिन, तिन दिन पनि होइन, 40 वर्षसम्म उनीहरूको लुगा फाटाहरू पुरानो भएनन्, जुत्ताहरू फाटेनन्, खर्च गर्नुपर्ने कुरै आएन, औषधि पानीहरू किन्न परेन। औषधि पानीमा कति रुपियाँ खर्च हुन्छ याद छ तपाईँलाई? तर उनीहरूले त्यसो भए गर्न परेन।
किनकि रोग बिमारी उनीहरूलाई लाग्दै लागेन। परमेश्वरले सबै कुरोको जो गरिदिनु भयो। अब त्यो रुपियाँ पैसा उनीहरूसँग थिए, उनीहरू धेरै धनी थिए यी मानिसहरू। एक जमानामा उनीहरू धेरै गरिब मान्छेहरू, कमारा कमारीहरू। आज उनीहरू धेरै धन सम्पत्ति पाएका छन्। तर मलाई अचम्म लागेको कुरो चाहिँ नि, यिनले त्यो धन सम्पत्ति कसरी चलाए याद छ तपाईँलाई? जब परमेश्वर उजाडस्थानमा आउनुभयो, परमेश्वर के भन्नुभयो भनेदेखि मानिसहरूलाई म कहाँ त्यो डाँडामा उक्लेर आउनु गाह्रो हुन्छ यति थुप्रो मान्छेहरूलाई, यसकारण बरु यसो गर, मेरो लागि एउटा मिलापको तम्बु बनाऊ, तिमीहरूले एउटा पाल बनाऊ मिलापको, अनि त्यहाँ म आएर बस्छु तिमीहरूको माझमा, जसमा मानिसहरूलाई माथि पहाडमा चढ्न नपरोस्, दुःख गर्न नपरोस्, म नै तिमीहरूसँग आएर बस्नेछु। अनि मिलापको पाल उनीहरूले तयार गरे। अनि अचम्मको कुरो, त्यसै बनाएनन्, खालि पालहरू मात्रै बनाएनन् उनीहरूले, एकदम सुन अनि चाँदीहरू, राम्रा राम्रा मणिमाणिक्यहरू, धेरै प्रकारका राम्रा राम्रा असल कपडाहरू, ती सबै उनीहरूले चलाउन पर्यो। कहाँबाट आयो ती सबै कुराहरू? ती इजरायलीहरूसँग थियो, ती इजरायलीहरूसँग थियो। अनि उनीहरूले अचम्म लाग्यो। आज बिहान पनि म आउने बेलामा पढ्दै थिएँ यो खण्ड, यो प्रस्थानको 36 अध्यायमा 5 पददेखि म पढ्दै थिएँ। आज बिहान पनि 5 पददेखि 7 पदसम्म पढिदिउँ है। उनीहरूले त्यो पैसा कसरी चलाए? त्यति धेरै रुपियाँ पैसा, धन दौलतसित, सुन चाँदीहरू, राम्रा राम्रा हिरा मोतीहरू कसरी चलाए? 5औँ पदमा यी मानिसहरूले, म 4 पद पढिदिउँ पहिले। पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आफ्ना आफ्ना काम छोडेर मोशा कहाँ आए। 5 पद, तिनीहरूले मोशालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएका कामको निम्ति चाहिएको भन्दा पनि औधी ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्। 6 पद, तब मोशाले आज्ञा गरे र तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानको वेदीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओस्। यसैले मानिसहरूलाई अझै सामान ल्याउन मनाइ गरियो। कति अचम्मको कुरो हो कि मानिसले यति प्रशस्तसँग दिए अरे कि ती ठेकेदारहरू जुनहरूले जिम्मा लिएको थियो बनाउनु, उनीहरूले आएर मोशालाई के भन्छन् भने यति थुप्रै चिजहरू आइसक्यो, अब त्यो चिजहरू राख्ने ठाउँै छैन हामीसँग। जति मन्दिर यो बनाउनु पर्ने, मिलापको पाल बनाउनु पर्नेमा, पवित्र स्थान बनाउनु पर्ने जति खर्च लाग्छ त्योभन्दा पनि अझ बढी आइसक्यो। यस कारण त मोशाले मान्छेहरूलाई भन्नु पर्यो, अब भइगयो, अब योभन्दा बढी नल्याऊ। मोशा यहाँ त भन्दछ छैटौँ पदमा, यसैले मानिसहरूलाई अझै सामान ल्याउन मनाइ गरियो। 7 पद, किनकि निर्माण कार्यको निम्ति तिनीहरू कहाँ सामान प्रशस्त थिए औ औधी ज्यादा पनि भए। यति धेरै प्रशस्त प्रशस्त मानिसले हात खोलेर दिए परमेश्वरको यो पवित्र स्थान बनाउनका लागि। यति धेरै दिए, सुन चाँदीहरू, पितलहरू, हिरा मोतीहरू, लुगाहरू, राम्रा राम्रा लुगाहरू। अनि मोशाले सबैले अबदेखि ल्याउनु पर्दैन, अबदेखि ल्याउनु पर्दैन, यति बेसी भयो। कस्तो समय थियो त्यो, सम्झनुहोस् त। आज मण्डलीमा यहाँ पास्टर गुरुबाले भन्नुभयो अरे, अब हामीसित यति प्रशस्त भयो पैसाहरू, रुपियाँ भवन बनाउनका लागि, केही हाम्रो चिजबिजहरू किन्नलाई, गाडीहरू किन्नलाई, अरू सबै एकदम प्रशस्त भयो, अब तपाईँहरूले केही पनि ल्याउनु पर्दैन। त्यस्तो दिन पनि आउन सक्छ जब मण्डली रोक्छ दिने मान्छेलाई, अब दिन पर्दैन भन्ने।
आशिष भनेको चाहिँ त्यस्तो हुन्छ प्रियहरू। तपाईँ र मैले पाएको कुराहरू चाहिँ नि आफ्नो लागि होइन, आफ्नो लागि पृथ्वीमा धन सम्पत्ति नथुपार, तर अरूहरूको लागि हो नि। यहाँ चाहिँ सबभन्दा पहिले चाहिँ परमेश्वरको लागि हो, मण्डलीको लागि हो। यसकारण तपाईँ र मैले परमेश्वरको भवनको लागि दिने कुराहरू दिँदै बेलामा हामीले कहिले पनि सङ्कोच मान्नु हुँदैन, लोभ गर्नु हुँदैन, लालच गर्नु हुँदैन, हननिया अनि सफिराले जस्तो गर्नु हुँदैन। उनीहरूले जमिन बेचेर पैसा ल्याए, सबै पैसा ल्याएनन्, उनीहरूले महत्त्व गरे। अब हामी त बुढेसकालमा पुगिसकेको छौँ, के ठेगाना, अब हाम्रो त पैसा कमाउने पनि उपाय नै छैन। यसको पछि दुःख आइपऱ्यो भनेदेखि हामीलाई कसले हेर्ने? यस कारण हाम्रो आफ्नो लागि अलिकति जोहो गरेर राखौँ। अनि उनीहरूले पुरा पैसा ल्याएनन्। फलस्वरूप के भयो याद छ? प्रेरितको छैटौँ अध्यायमा, माफ गर्नुहोस्, प्रेरितको 5 अध्यायमा पढ्नुहोस् न, हननिया अनि सफेरा दुवैजनाको मृत्यु भयो, किनकि उनीहरूले परमेश्वरको भवनमा पैसा ल्याउँछ कि लोभ गरे, आफ्नो लागि साँचेर राख्नुपर्छ, आफ्नो लागि, आफ्नो लागि, आफ्नो लागि। अनि यसको के भयो? उनीहरूले आफ्नो लागि केही पनि राख्न पाएनन्, उनीहरूको मृत्यु भयो। मरेपछि त के भएर त्यो जमान, त्यो माफ गर्नुहोस्, त्यो धनी मान्छेले पनि अन्न धेरै लगायो अरे, धेरै अन्न भयो। अनि उसले के भन्दैछ, ओ यति धेरै प्रशस्त भयो, अब मेरो यो साना साना ढिकुटीहरूलाई भत्काएर म ठुला ठुला भँडारहरू बनाउने छु, सबै अन्न थुपार्ने छु त्यसमा, अनि म भन्नेछु मेरो प्राणलाई, अब तैँले दुःख गर्नु पर्दैन, कति कमाउनु पर्ने, के गर्नुपर्ने, दुःख गर्नुपर्ने, अब आरामसँग खा पी मजा गर। त्यो मूर्ख मानिस, धनी मूर्ख मानिसले भनेको नि। अनि परमेश्वरले, ए मूर्ख, आज राति नै तँ मर्छस्, अनि तँ मरेपछि यत्रो धन सम्पत्ति त थुपारेको कसले खान्छ, कहाँ जान्छ? अनि त्यो मान्छे मर्यो त्यो राति। त्यत्रो धन सम्पत्ति, त्यसले त के सम्झेको तिमी, ओ धन सम्पत्ति मसित छ, दुःख पनि पर्दैन, अब सब जस्तै खाए पनि हुन्छ, जे गरे पनि हुन्छ, आरामसँग जीवन बिताउँछु भन्ने मान्छे त्यही दिन मर्यो। अनि उसको खत्तम भयो। यसकारण तपाईँ र मैले जति पैसा पाउँछौँ नि, यो परमेश्वरको आशिष हो। अनि यो आशिष त हामीले त अरूलाई दिनु पर्यो, यो परमेश्वरको कामको लागि। यहाँ त इजरायलीहरू त परमेश्वरको कामको लागि छुट्याए उनीहरूले। हामीले पनि परमेश्वरको काममा दिनको लागि कन्जुसाइ गर्नु हुँदैन, दिनपर्छ। किनकि हामी जति दिन्छौँ त्यति नै हामीलाई त्यस्तै हिसाबले नै परमेश्वरले हामीलाई दिनुहुन्छ। मैले अस्ति भन्नु लागेको थिएँ नि, लुका 8:38 प्रभु के भन्नुहुन्छ? देऊ त तिमीलाई दिइनेछ, पुरा नाप खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी परमेश्वरले तिमीलाई दिनुहुन्छ, पुरा नाप दिनुहुन्छ, खाँदी खाँदी दिनुहुन्छ, बेसरी हल्लाएर दिनुहुन्छ। अनि त्यति मात्रै होइन, भरि मात्रै होइन कि पोखिने गरी। उन्नति भनेको चाहिँ त्यो हो। खालि भरि भएको मात्रै, एक प्रकार त्यो भरि भएको नै उन्नति भन्छौँ हामीहरू, किनकि ऊ चाहिँ सम्पन्न मान्छे भन्छ जोसित सबै कुरोको प्रशस्तता छ। अनि विपन्न भनेपछि त्यो मान्छे जोसित केही पनि छैन आफ्नो लागि, सम्पन्न मान्छे जोसित प्रशस्त छ आफ्नो लागि। तर बाइबलमा त के भन्छ भनेदेखि त हामीलाई जति पुग्छ त्यति मात्रै परमेश्वर प्रशस्तता दिनुहुन्छ, होइन कि पोखिने गरेर दिनुहुन्छ। जब हामी परमेश्वरको कामको लागि दिन्छौँ नि, परमेश्वरले हामीलाई पोखिने गरेर दिनुहुन्छ आशिषहरू। अनि आशिष तपाईँले आशिष पाउनु भएको छैन, म तपाईँलाई भनौँ किन? किनकि तपाईँ परमेश्वरको काममा जुन प्रकारले दिनपर्ने दिनुहुन्न, सबै कुरा आफै थुपार्नुहुन्छ, आफै थुपार्नुहुन्छ, मेरो लागि, मेरो परिवारको लागि, मेरो छोराछोरीहरूको लागि, अरूको वास्तै छैन तपाईँलाई। भाइहरू बहिनीहरू दुःख पाइराखेका छन्, उनीहरूको वास्ता छैन तपाईँलाई। चाहे उनीहरू खाउन् पिउन्, राति सायद ओढ्ने ओछ्याउने लुगा पनि छैन र जाडोमा त्यसै सुतिरहेछन्, केही पनि छैन, गरिबी अवस्थामा छन् उनीहरू, तपाईँकै भाइ बहिनीहरू है, उनीहरूको वास्ता छैन। तपाईँ आफै मजासँग जीवन बिताइराख्नु भएको छ। यसकारण नै तपाईँको जीवनमा आशिष छैन। जुन प्रकारको शान्ति, आनन्द, रमाहट, खुसी हुनुपर्ने नि, त्यो छैन। यहाँ यी मानिसको मलाई यो पढ्दै बेलामा आज बिहान मलाई अर्को बाइबलको अर्को खण्ड पनि पढ्न मन पर्यो, हग्गैको पुस्तक। यो हाम्रो पुरानो नियममा मलाकी चाहिँ सबभन्दा पहिलो पछिल्लो पुस्तक हो। मलाकीको अगाडि चाहिँ जकरिया छ, जकरियाको अगाडि चाहिँ हग्गैको पुस्तक, खालि 2 अध्याय मात्रै छ हग्गैको पुस्तकमा। अनि उनीहरू चाहिँ हग्गैको पुस्तकमा के भनेर लेखेको छ भनेदेखि उनीहरूले परमेश्वरको भवनको पुनर्निर्माणको काम गरिराखेका थिए। परमेश्वरको भवन भत्काइएको थियो, त्यो भत्काइएको भवनको पुनर्निर्माण गरिराखेका थिए। अनि यिनीहरूले के भनेर भन्दछन् चाहिँ कति मानिसहरूले काम कति वर्षसम्म रोकियो, मानिसहरूले त्यो काम गर्न छोडे, किनकि धेरै प्रकारका विघ्न बाधाहरू आयो अनि गरिबीपनामै आयो, रुपियाँ पैसा पुगेन। उनीहरूले हिसाब राखेको थिए यति खर्च लाग्छ भने त्यति पनि उठ्न सकेन, आएन, काम रोक्यो। हग्गैको पहिलो अध्यायको 2 पददेखि म पढिदिउँ। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, परमप्रभुको भवन बनाउने समय अझ आएको छैन भने यो प्रजा भन्दछ। के भन्दछ यो प्रजाले? परमेश्वरको भवन बनाउने समय अझ आएको छैन, अझ पर्खिनुपर्छ। 3 पद, तब परमप्रभुको यो वचन यसो भनेर हग्गै अगमवक्ताद्वारा आयो, यो भवन उजाड परिरहेको छँदा छँदै पनि के तिमीहरू आफू चाहिँ छाना भएका घरमा बस्ने समय छ र? परमेश्वरको घर चाहिँ उजाड छ, परमेश्वरको घर चाहिँ बन्न सकेको छैन, अधकल्चो भयो परमेश्वरको घर, लाज मर्दो, सबै मानिसहरूले हेरेर हाँसिराखेका छन्। ओ यिनीहरूको परमेश्वरको भवन बनाउँदै थिए, यिनीहरूले बनाउन सकेनन्। गिल्ला गर्ने मान्छे गिल्ला गरिरहेछ, हाँसिराखेका छन्। अनि तिमीहरू चाहिँ आफ्नो आफ्नो राम्रा राम्रा घरहरू बनाएर आरामसँग बसिराखेका छौ। हग्गै अगमवक्ताले भनेको कुरो। अलिकति तल गइकन 9 पदको आखिरी भागमा के भन्छन् हग्गैले? किनभने परमेश्वर भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ उजाड भइरहेको छ, तर तिमीहरू भने आफ्ना आफ्ना घर बनाउनलाई दगुरा दगुर गर्दछौ। मेरो भवन चाहिँ त्यसै छ, बिग्रिरहेछ, बनाउन सकेको छैन। त्यसकै आधा उति मात्रै बन्यो त्यो मन्दिर, पुनर्निर्माणको काम सुरु चाहिँ भयो, त्यो काम सिद्ध्याउन सकेन, सबैजना हाँसिराखेका छन्। अनि तिमीहरू चाहिँ आफ्ना आफ्ना घर बनाउनका लागि राम्रा राम्रा जग्गा जमिन किनेर राम्रा राम्रा अट्टालिकाहरू महलहरू बनाउनका लागि दौडधुप गरिराखेका छौ। अनि परमेश्वरको घरको चाहिँ तिमीहरूलाई वास्ता छैन। अनि त्यस्ता मानिसहरू पनि हुन्छ। अनि त्यस्ता मानिसहरू चाहिँ आशिष हुँदैन प्रियहरू, आशिष हुँदैन। किनकि हग्गैको पहिलो अध्यायमै लेखिएको छ नि। म एक दुईवटा पद पढेर सुनाइदिन्छु। 5 पददेखि, हग्गैको पहिलो अध्यायको 5 पददेखि, यसकारण अब सेनाहरूका परमप्रभु भन्नुहुन्छ, तिमीहरू आफ्ना आफ्ना चालको विचार गर। छैटौँ पद, तिमीहरूले छर्न त धेरै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ, तर अघाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा लाउन त लाउँछौ, तर तिमीहरूमा कोही पनि न्यानो हुँदैनौ। कमाइ गर्नेले पनि कमाएर त्यसको जति ल्याएको जति छेड परेको थैलोमा राख्दछौ। यो देख्नुहुन्छ, यसलाई आशिष भन्दैन नि। यो आशिष हो र? होइन नि। खाएर पनि अघाउँदैन अरे, पिएर पनि तिर्खा मेट्दैन अरे, लुगाहरू लाउँछौ तर पनि न्यानो हुँदैन अरे, जति कमाएको कुरो चाहिँ फाटेको प्वाल परेको झोलामा लगाएको जस्तै माथिबाट लगाउँछौ, तल चुहेर जान्छ। यो त आशिष होइन नि। किन यो आशिष नआएको? अलिकति तल हेर्नुहोस् त, 9 पदमै म पढिदिन्छु। 9 पदमा, तिमीहरूले धेरै आशा त राख्यौ, तर धेर हेर थोरै मात्र हुन आयो। र जब तिमीहरूले त्यो घरमा ल्याएका थियौ तब मैले त्यो फुकेर उडाइदिएँ। सेनाका परमप्रभु भन्नुहुन्छ, किन? किनभने मेरो भवन चाहिँ उजाड भइरहेको छ, तर तिमीहरू भने आफ्नो आफ्नो घर बनाउनलाई दगुरा दगुर गर्दछौ। 10 पद, यसकारण आकाशबाट शीत पर्नु, पृथ्वीबाट अग्नि अन्न उब्जनु बन्द भएको छ। 11 पद, मैले जमिन र डाँडाहरू, अनाज र दाखमद्य, तेलमा र जमिनले उब्जाएको जति सबैमा, मानिसहरूमा, पशु घर पशुहरूमा र हातका सबै परिश्रमहरूमा अनिकाल ल्याइदिएको छु। किन? किनकि उनीहरूलाई परमेश्वरको भवनको वास्ता छैन। आफ्नो आफ्नै भवन बनायो, धेरै धन सम्पत्ति कमायो, धनी भएर बस्यो, अनि परमेश्वरको आशिष गुमायो उनीहरूले। भाइ बहिनी, परमेश्वर तपाईँले मलाई धनी बनाउन चाहनुहुन्छ नि। मिश्रको धन सम्पत्ति 430 वर्षमा कमारा कमारी भएर हाम्रा पिता पुर्खाहरूले अरूले त्यति दुःख गरेको, त्यसको क्षतिपूर्ति परमेश्वरले दिनुभएको, त्यति धन सम्पत्ति लिएर आएको, उनीहरूले परमेश्वरको भवन बनाउने काममा खर्च गरे। यति धेरै खर्च गरे, परमेश्वरले रोक्न पर्यो उनीहरूलाई। अब भयो, अब चाहिँदैन तिनीहरूको। यहाँ चाहिँ फेरि हग्गैको पुस्तकमा के पढ्छौँ? ठिक उल्टा पढ्छौँ। परमेश्वरले आशिष दिनुभएका मान्छेहरू परमेश्वरको भवन मण्डलीको त वास्ता छैन, जतासुकै जाओस् मण्डली वास्ता, आफ्नो घर बनाउनु छ, तौडधुप गर्नु छ, यो गर्नु छ, त्यो गर्नु छ, राम्रा राम्रा चिजहरू थुपार्नु छ, त्यो गर्नु छ। अनि परमेश्वर मण्डलीमा चाहिँ जतिको सुधार आउनुप्रति आएको छैन, मण्डलीसित पैसा छैन, धेरै कुरो गर्न सकिरहेको छैन मण्डलीले। किन? क्रिस्चियनहरू अधन्यवादी भएको कारणले, क्रिस्चियनहरूले आफ्नो धन सम्पत्ति परमेश्वरको कामको लागि, महिमाको लागि नचलाएको कारणले, आफ्नो लागि थुपारिराखेको कारणले, अनि उनीहरू थुपार्छन् रुपियाँ पैसा धन दौलत। त्यस्ता खालका मानिसहरूले कहिले पनि शान्ति पाउँदैनन्। जत्तिकै धन सम्पत्ति थुपारेर जसको घरमा अशान्ति छ, बेचैन छ, रोग बिमारले सताइराखेको छ, सबै प्रकारका चिन्ता फिक्रले सताइराखेको छ, साँचो आत्मिक शान्ति उनीहरूलाई अनुभव छैन। त्यस्तो ठाउँमा परमेश्वरको उपस्थिति पनि उनीहरूले अनुभव गर्न सक्दैनन्। यसकारण प्रियहरू, हामीहरूले परमेश्वरबाट पाएका यी धन सम्पत्तिहरू परमेश्वरको महिमाका लागि चलाउनु पर्छ, सिक्न पर्छ है, सिक्न पर्छ। मण्डलीलाई हामीले हेला गर्नु हुँदैन, मण्डलीमा भँडारमा ल्याउनु पर्छ। फेरि मैले यति दिएँ उति दिएँ दुनियाँलाई देखाउनको लागि पनि होइन, आफ्नो राजी खुसीले खुसीसँग परमेश्वरको कामको लागि हामीले अलग गर्नुपर्छ। परमेश्वरले हामीलाई त आशिष दिनुहुन्छ त प्रियहरू। मैले त यो इजरायलीहरूको बारेमा विचार गर्दाखेरि नि 430 वर्षसम्म कमाएर कमाएर भएर बसेको, खानु पनि पुग्दैन, लाउनु पनि पुग्दैन, दुःख कष्ट घटी अभाव छ, कति नाङ्गै छन् कतिजना। त्यस्तो अवस्थामा 430 वर्षसम्म कमाएर कमारी भएर बसेकाहरूलाई परमेश्वर जब मिश्र देशबाट निकालेर ल्याउनु भयो, ठुला ठुला धनी धनी मानिसहरू भइकन उनीहरू मिश्र देशबाट निस्केर आए। हाम्रो परमेश्वरले दिनुहुन्छ। योएलको पुस्तकमा के भनेर लेखिएको? दोस्रो अध्याय, हामीले धेरैपल्ट यो कुरो पढ्छौँ। योएलको पुस्तक दोस्रो अध्याय, योएलको दोस्रो अध्याय, अनि हामी त्यहाँ पढ्छौँ कसरी परमेश्वरको वचनमा लेखिएको छ। परमेश्वर भन्नुहुन्छ आखिरी दिनहरूमा परमेश्वर भन्नुहुन्छ, म आफ्नो आशिष खन्याउने छु। दोस्रो अध्याय अनि त्यसको योएलको दोस्रो अध्यायको 26 पद, योएलको दोस्रो अध्यायको 26 पद। त्यो पढ्नुभन्दा अगाडि सायद माथिबाट पढ्नु राम्रो हुन्छ होला। अहिले माथिबाट पढ्छु म। योएल दोस्रो अध्याय 24 पददेखि पढौँ। तब खलाहरू अन्नले भरिनेछ, रसकुण्ड दाखमद्य र तेलले भरेर पोखिनेछ। भरिन्छ मात्रै होइन त पोखिन्छ है। औ म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो काट्ने सलह, बगाले सलह, उफ्रने सलह, अर्थात् मैले तिमीहरूका विरुद्धमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। ती वर्षहरू म तिमीहरूलाई फिर्ता दिनेछु। ती वर्षहरूको उब्जनीहरू, ती वर्षमा तिमीहरूले पाउनुपर्ने आशिषहरू म तिमीहरूलाई ती आशिष फेरि दिनेछु। जसरी इजरायलीको त्यति वर्षसम्म दासत्वमा बिताए उनीहरूले पैसा नपाइकन, परमेश्वरले त्यतै गरिबी अवस्थामै उनीहरूलाई मिश्रबाट निकाल्नु भएन, मिश्र देशका धन सम्पत्तिहरू दिएर उनीहरूलाई त्यहाँबाट निकाल्नु भयो। यहाँ योएलको 2 अध्यायमा पढ्नुहुन्छ, आखिरी दिनहरूको कुरा गर्दैछ योएलले। अनि योएल के भन्छ भनेदेखि ती वर्षहरूको भर्ना म गरिदिन्छु, जुन वर्ष चाहिँ सलहले तिमीहरूको सबै उब्जनीहरू खाएको, झुसुल किराले खाएको, धेरै अन्नहरू लगायौ तिमीले, भित्र्याउन सकेनौ, अनि त्यस नाश भयो ती सबै। परमेश्वर भन्नुहुन्छ म फेरि तिमीहरूलाई ती बितेका वर्षका जो कुराहरू तिमीहरूले गुमाएका आशिषहरू म तिमीहरूलाई फेरि फिर्ता दिनेछु। तपाईँ र मैले हाम्रो जीवनमा धेरै आशिषहरू गुमायौँ प्रियहरू। प्रभुलाई पाएको कति वर्ष भइसक्यो, धेरै आशिषहरू परमेश्वरले हाम्रो लागि राखिदिनु भएको थियो। उहाँका छोराछोरीहरू हामीहरू, र पनि ती सबै आशिष हामीले गुमायौँ। किन? हामी संसारकै पछि लाग्यौँ, प्रभुको पछि लाग्यौँ, मण्डलीलाई हाम्रो वास्तै गर्नु, आफ्नै काम धन्दा, आफ्नै घर बनाउने कुराहरू, आफ्नै सुविधाको कुराहरू, आफ्नै उन्नतिको कुराहरूतिर हामी लाग्यौँ। फलस्वरूप के भन्यो, हामी सबै आशिष गुमायौँ। आज परमेश्वर भन्नुहुन्छ ती आशिषहरू म फेरि तिमीहरूलाई फिर्ता दिनेछु, फेरि दिनेछु फिर्ता तिमीहरूलाई, तिमीहरूले गुमाएका आशिषहरू। बाइबलको एक दुईवटा पदहरू मात्रै पढ्ने समय रहेछ, म एक दुईवटा पद पढिदिउँ। परमेश्वर तपाईँ र मलाई दोब्बर आशिष दिनुहुन्छ। हामीले जति गुमायौँ नि त्यसको दोब्बर आशिष दिनुहुन्छ। अयुबको पुस्तक 42 अध्याय, अयुबको पुस्तक 42 अध्याय अनि त्यसको 10 पदमा लेखिएको छ। अयुबको 10 अध्यायको 10 पदमा यसरी परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति दुई गुणा बढाइदिनु भयो। जति अयुबले गुमाएको थियो नि त्यसको दुई गुणा परमेश्वर धन सम्पत्ति बढाइदिनु भयो। यहाँ लेखेको छ परमेश्वरले 12 पदमा, 42:12मा, त्यसबाहेक परमप्रभुले अयुबको जीवनको आखिरी समयमा सुरुको समयभन्दा पनि बढी आशिष दिनुभयो। औ तिनका 14,000 भेडा बाख्रा, 6,000 ऊँट, 1,000 हलगोरु, 1,000 गधा भए। तिनका 7 छोरा र 7 छोरी भए। अनि यहाँ लेखेअनुसार चाहिँ जति उसको अघि थियो नि त्योभन्दा दोब्बर परमेश्वरले दिनुभयो अयुबलाई। हाम्रो परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ। हामीले गुमाएका कुरा जो छन् त्यसको दोब्बर भाग हामीलाई दिनुहुन्छ। अझै एउटा पद मलाई याद आयो, यो दोब्बर भाग परमेश्वरले दिनुहुने कुरो जकरियाको 9 अध्याय, जकरियाको 9 अध्याय अनि त्यसको एउटा पद हेर्नुहोस् है। अघि हामीले उसको पढ्यौँ हाग्गैको पछि चाहिँ जकरिया।
जकरियाको 9 अध्यायको 12 पदमा यसो लेखेको रहेछ, हे आशा गर्ने कैदी हो, आफ्नो गढीमा फर्केर जाऊ, तिमीहरूलाई दोबर दिनेछु भने आजै म तिमीहरूलाई बताइदिँदैछु। परमेश्वर भन्नुहुन्छ तिमीहरू आशा गर्ने कैदीहरू हौ। अनि यहाँ चाहिँ आशा गर्ने कैदीहरू भनेर लेखेको रहेछ। अङ्ग्रेजीमा चाहिँ लेखेको छ आशाका कैदीहरू हौ, आशाका कैदीहरू हौ, प्रिजनर्स अफ होप भनेर लेखेको छ। तिमीले जो आशा गर्ने आशाका कैदीहरू, तिमीहरूलाई परमेश्वर भन्नुहुन्छ तिमीहरू आफ्नै गढीमा फर्केर जाऊ, तिमीहरूलाई दोबर दिनेछु भनी आजै म तिमीहरूलाई बताइदिन्छु। जो आशिष तपाईँ र मैले गुमाएका छौँ नि, त्यसको दोबर भाग परमेश्वर हामीलाई दिनुहुनेछ। यशैयाको 61 अध्याय, यशैयाको 61 अध्याय, अनि त्यहाँ यसरी लेखिएको छ, यशैया 61, त्यहाँ परमेश्वर भन्नुहुन्छ हामीलाई परमेश्वरले दोबर भाग दिनुहुन्छ। जति हामीले गुमाएकाहरू ती कुराहरू पनि फेरि परमेश्वरले हामीलाई दिनुहुनेछ। अनि हामी त्यो थुप्रै ठाउँमा पढ्नेछौँ, तर समय बचाउनको लागि म खालि 7 पद मात्रै पढिदिउँ तपाईँहरूको लागि। 7 पद, तिमीहरूले आफ्नो शर्मको सट्टामा दोब्बर पाउनेछौ र अनादरको सट्टा तिमीहरू आफ्नै भागमा रमाउनेछौ। यसै कारण तिमीहरू आफ्नै देशमा दोब्बर भागका अधिकारी हुनेछौ, तिमीहरूको निम्ति सदाको आनन्द हुनेछ। परमेश्वरको प्रतिज्ञा हो यो। हामी जतिले गुमाएका छौँ, अझ प्रभुको नामको लागि गुमाएकाहरू, प्रभुको काममा सेवा गर्दाखेरि जो समय हामीले अरूहरूले रुपियाँ पैसा धन दौलत कमाउनलाई खर्च गर्ने समय हामीले प्रभुको महिमाको लागि मण्डलीमा सेवामा दिइराखेका छौँ। हामीको कोयरमा गीत गाउने नानीहरू, यिनीहरू कति समय गीत अध्ययन अभ्यास गर्नको लागि समय निकालेर आउनुपर्छ। उनीहरूले अरू काम, अरू त काममा गएका छन्, फुर्सद छैन, उनीहरू त रुपियाँ पैसा कमाउन लागेका। त उनीहरूलाई यस्तो प्रकारले उनीहरूले हामीलाई आराधना टोलीमा सहायता पुर्याउनको लागि उनीहरूले कति ठुलो त्याग अप्नाएका छन्, आफ्नो समय अभ्यासमा दिइरहेका छन्, प्रभुको काममा दिइरहेका छन्, ठिक समयमा आउँछन्, अभ्यास गर्छन्, जान्छन्। उनीहरूले यसरी आशिष गुमाएको जस्तो लाग्छ हामीहरूलाई। त्यति बेला काम गरेको भए त हुन्थ्यो नि हो, थुप्रो पैसा कमाउन सकिने थियो नि। होइन, परमेश्वर भन्नुहुन्छ तिमीहरू धीरज मान, म तिमीहरूले दोबर भाग दिनेछु। जति तिमीहरूले गुमाएको छौ त्यति मात्र होइन, त्यसको दोबर भाग म तिमीहरूलाई दिनेछु। अनि हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। परमेश्वरको लागि हामीले केही कुरो दिएको कुरो त्यसै जाँदैन, परमेश्वरले फेरि हामीलाई हाम्रो क्षतिपूर्ति गरिदिनुहुन्छ। आज थुप्रै कुराहरू अरू बाइबलका पदहरू पनि थिए, मैले ती कुराहरू तपाईँको ल्याउन पाइनँ, तर मैले भन्न चाहेको कुरो चाहिँ प्रियहरू, हामी चाहिँ आशिषका मानिसहरू हौँ। परमेश्वर हामीलाई धनी भएको चाहनुहुन्छ, धनी भएको चाहनुहुन्छ। तर त्यो धन सम्पत्ति कमाएर चाहिँ हामीले चाहिँ परमेश्वरको भवनलाई याद गर्नुपर्ने रहेछ। अरू दिन दुःखी भाइ बहिनीहरूलाई जुनहरू आवश्यकतामा परेका छन् तिनीहरूलाई पनि याद गर्नुपर्ने रहेछ। अनि परमेश्वरले हामीलाई पोखिने गरेर प्रशस्त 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 आशिषहरू दिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सबैजना आफ्नो आँखा चिम गर्नुहोस्, हामी प्रार्थना। प्रभु, आज सुनाइएका यी वचनहरू हाम्रा भाइ बहिनीहरूले राम्ररी सुनेका छन्, बुझ्न सकुन्। आकाशका पक्षीहरूले उडाएर लैजानुभन्दा अगाडि नै यी वचनको बिउहरूले धेरैको जीवनमा धेरै फल ल्याएको होस्। तपाईँ हामीलाई गरिब भएको देख्न चाहनुहुन्न, रोगी अवस्थामा देख्न चाहनुहुन्न, असफल अवस्थामा देख्न चाहनुहुन्न। हामीको आत्मिक उन्नति भएको छ। तपाईँ चाहनुहुन्छ हामीको यी कुराहरू अरू कुराहरूमा पनि हामीको उन्नति भएको होस्। अनि यी सबै उन्नति पाएपछि हामी एकदमै प्रभुदेखि टाढिएर जाने होइन कि प्रभुको महिमाको लागि, तपाईँको महिमाको लागि जिउने क्रिस्चियनहरू बन्न सकौँ। हाम्रो यो प्रार्थना सुन्नुहोस्। सबै आशिषहरू जो तपाईँलाई दिनुभयो आज, सबैको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।